नमस्ते, स्वागत छ यहाँलाई मेरो च्यानलमा। म चाहिँ तपाईहरुलाई the psychology of money, पैसाको मनोविज्ञानको बारे जुन बुक छ त्यसको समरीमा बुझाउन गइरहेको छु। कृपया माया सपोर्ट दिनुहोला। के तपाईलाई थाहा छ, सधैँ धेरै पैसा कमाउन बुद्धिमानी होइन, व्यवहार महत्त्वपूर्ण हुन्छ। पैसा गणित मात्र होइन, यो मनोविज्ञान हो। मानिसले पैसा सम्बन्धी निर्णय भावना, बानी र अनुभवका आधारमा गर्छन्। यस किताबमा हामीले थुप्रै पाठहरू हुन्छ जसबाट चाहिँ हामीले कसरी पैसाको व्यवस्थापन गर्ने भन्ने बारे सिकाएको हुन्छ। हरेक व्यक्तिको आर्थिक निर्णय उसको जीवन अनुभव अनुसार ठिक हुन्छ। अरूलाई जज नगर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। सफलतामा भाग्यको ठुलो भूमिका हुन्छ। असफलता सधैँ गल्ती होइन, कहिलेकाहीँ जोखिम हुन्छ। हामी सफल हुँदा नम्र रहन सिक्नुपर्छ। धेरै मानिसहरू अझै धेरै खोज्दा सबै गुमाउँछन्। आफूलाई कति पर्याप्त हो थाहा पाउने कोसिस गर्नुपर्छ। सानो रकम समयमै ठुलो हुन्छ। छिट्टै सुरु गर्यौँ भने र यसलाई निरन्तरता दिइरह्यौँ भने सानो रकम पनि समयसँगै ठुलो हुन जान्छ। पैसा कमाउन जोखिम लिनुपर्छ, तर जोगाउन अनुशासन चाहिन्छ। टिकिरहनु नै सबैभन्दा महत्त्वपूर्ण छ। पैसाको असली शक्ति भनेको आफ्नो समय नियन्त्रण गर्नु हो। पैसा नै स्वतन्त्रता हो। भविष्य अनिश्चित छ। लक्ष्य बिना पनि बचत गर्न सिक्नुपर्छ। यसले हामीलाई आपतकालका लागि सहयोग गर्छ। सधैँ सही निर्णय लिन सम्भव छैन। ठिकठाक निर्णय लगातार लिइराख्नु राम्रो कुरा हो। तपाईँको अनुभवले तपाईँको पैसाको सोच बनाउँछ। त्यसैले आफ्नो सोचलाई बुझ्ने प्रयास गर्नुहोला। धनी देखिने मानिसले खर्च देखाउँछन्, साँचो धनीले बचत लुकाउँछन्। वास्तविक धन कति छ भनेर कहिल्यै देखिँदैन र देखाउन पनि हुँदैन। यस पुस्तकबाट हामीले धनी बन्नु बुद्धिको खेल होइन, यो व्यवहार, धैर्यता र अनुशासनको खेल हो भनेर बुझिन्छ। जस्तै तपाईँ आफै कल्पना गर्नुहोस्, दुईजना मानिस छन्, एकजना धेरै पढेको बुद्धिमान र अर्को सामान्य। तर अन्त्यमा सामान्य मानिस धनी हुन्छ। किन? किनकि पैसा बुद्धिको खेल होइन, व्यवहारको खेल हो। आज हामी यो the psychology of मनीबाट त्यस्तै कुराहरू सिक्नेछौँ जसले तपाईँको पैसाप्रति सोच नै बदल्न सक्छ। म तपाईँहरूलाई एक एकवटा उदाहरण दिन्छु। जस्तै फरक सोच फरक निर्णय। दुईजना एउटै अवसर देख्छन्, एकले भन्छ यो जोखिमपूर्ण छ र अर्कोले भन्छ यो मौका हो। दुवै गलत छैनन्, किनकि उनीहरूको अनुभव फरक छ। योबाट हामीलाई के सन्देश मिल्छ भने अरूलाई होइन, आफ्नो सोचाइलाई बुझ्नुहोस्। भाग्यको खेल। धेरै सफल मानिसहरू मेहनती हुन्छन्, तर भाग्य पनि साथ दिन्छ र असफल मानिसहरू सधैँ मूर्ख हुँदैनन्। यसबाट हामीलाई मिल्ने सन्देश भनेको सफल हुँदा घमण्ड नगर्नुहोस्, असफल हुँदा निराश नहुनुहोस्। अझ धेरैको जाल। एकजना मानिससँग धेरै पैसा थियो, तर उसले सोचे अझ धेरै चाहिन्छ। अन्त्यमा उसले सबै गुमायो। हामीले पर्याप्त भन्नु सिक्नु नै सबैभन्दा ठुलो बुद्धिमानी हो।
अर्को समयको शक्ति, सानो रकम तर लामो समय। यही हो कम्पाउन्डिङको जादु। छिटो होइन, लामो समयसम्म टिक्नुहोस्। हामीले छिटै धनी बन्ने होइन, तर लामो समयसम्म कसरी बचत गरिराख्नु पर्छ भन्ने कुरा सिक्छौँ। पैसा नै स्वतन्त्रता हो। धनी हुनु भनेको महँगो गाडी होइन, धनी हुनु भनेको तपाईँले चाहेको बेला चाहेको काम गर्न सक्नु हो। सन्देश, योबाट हामीलाई के सन्देश मिल्छ भने पैसाले स्वतन्त्रता दिनुपर्छ, तनाव होइन। साँचो धन। धेरै मानिसहरू महँगो चिज देखाउँछन्, तर वास्तविक धन देखिँदैन। यसको सन्देश, धन भनेको बैङ्कमा हुन्छ, प्रदर्शनमा होइन। अन्त्यमा हामीले यो पुस्तकबाट के बुझ्न सक्छौँ भने धनी बन्नु भनेको धेरै जान्नु होइन, सही बानी बनाउनु हो। धैर्य राख्नुहोस्, बचत गर्नुहोस् र दीर्घकालीन सोच्नुहोस्। यदि तपाईँलाई यस्तो ज्ञान मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला।